Good morning class. आजको हाम्रो टपिक छ ब्लाडर क्यान्सर है।
ब्लाडर क्यान्सर भनेको के हो सर?
फर्स्टमा चाहिँ हामीले ब्लाडर भनेको थाहा पाउनु पऱ्यो कि ब्लाडर भनेको पिसाब थैली है। पिसाब थैली भनेको पिसाब जम्मा हुने एउटा ब्याग लाइक स्ट्रक्चर, हाम्रो बडीमा हुने ब्याग लाइक स्ट्रक्चर हो। तिमीहरूलाई यसमा बुझाउनलाई म तिमीहरूलाई एउटा कहानी सुनाउँछु है त।
हुन्छ सर।
गाउँमा एकजना गरिब निमुखा व्यक्ति बस्ने गर्दथे। उनको नाम योगराज बस्नेत थियो। उनी गरिब निमुखा भएकै कारणले बिहान बेलुकाको छाक टार नभए पनि उनले ज्याला मजदुरीको काम गर्थे। उनले यही ज्याला मजदुरीको क्रममा ढुङ्गा बोक्नेदेखि लिएर माटो बोक्ने, इट्टा बोक्ने र ढुङ्गा फोड्ने काम पनि गर्दथे। उनी सामान्यतः बिहानदेखि बेलुकासम्म घर बाहिर नै रहन्थे। त्यो क्रममा उनलाई गर्मी हुँदा अथवा उनलाई प्यास लाग्दा उनले जताको भेट्यो उतैको पानी पिउने गर्दथे। अझ तराईमा भनौँ आर्सेनिक मिश्रित पानी पनि पिउने गर्दथे, जुन पानी एउटा विष सरह हुन्छ, जुन पानीले क्यान्सर बनाउने फ्याक्टरहरूलाई बढाएर लैजान्छ, त्यस्तो पानी उनले सदा झैँ पिउने गर्थे। र अझ उनको केही समय अगाडिदेखि नै उनमा एउटा लत जस्तो लागिसकेको थियो धुम्रपान गर्ने।
अय्या अय्या, के भो हेर न, के भो?
के भयो?
पेट नि साह्रै दुख्न थाल्यो, पिसाब नि पोल्न थाल्यो, के भो के भो?
अस्तिदेखि चुरोट नखाऊ भनेको एक महिना भइसक्यो। पानी जहाँ पाए त्यहाँको खाछ अनि हुँदैन त?
साह्रै च्यापेको।
अस्ति भर्खरै हस्पिटल लिएर गएर आएको छ, पैसा हुनु पर्यो नि। हिँड अब त्यही सरकारी अस्पताल जाऊँ, उसलाई हुन्छ प्रब्लम।
त्यस पश्चात योगराज अस्पताल जान्छन्।
नमस्ते डाक्टर साहब।
नमस्ते नमस्ते। के भएर आउनुभयो?
पिसाब पोल्ने अनि त्यसपछि पेट पनि दुख्ने भइरहेछ, पहिलाभन्दा बढी पिसाब पनि पोलिरहेछ, के भएर हो?
पिसाबमा रगत देखिने जस्तो पनि भएको छ हो?
हो, पिसाबमा रगत देखिरहेछ अलिअलि।
अनि यसो खान मन नलाग्ने, अनुरुचि जस्तो केही?
पहिलाभन्दा त खाना नि मन लाग्दैन, मुख पनि तितो तितो भइरहन्छ।
ल ठिकै छ, अहिले त्यस्तो आत्तिनु पर्दैन। म तपाईँलाई केही जाँचहरू लेखेर दिन्छु, यो गराम, अनि त्यस पछाडि हेरौँला नि अगाडि के गर्न सकिन्छ। यो जाँच गराएर फेरि आउनु ल।
हुन्छ डाक्टर साहब।
हस्, धन्यवाद।
चिकित्सक बमोजिम आवश्यक चेक जाँचहरू गर्छन् र त्यो रिपोर्ट ल्याएर फेरि डाक्टरलाई चेक गराउँछन्।
तपाईँको रिपोर्ट हेर्दा चाहिँ पिसाब थैलीमा मासु पलाएको जस्तो देखिएको छ। धेरै आत्तिनु पर्दैन, धेरै फैलिएको चाहिँ छैन। एक हप्ताभित्र चाहिँ सर्जरी गर्नुपर्ने हुन्छ। सर्जरीमा चाहिँ हामीले तपाईँको पिसाब नलीमा इन्स्ट्रुमेन्ट छिराएर चाहिँ मासलाई निकाल्नुपर्ने हुन्छ। त्यही भएर एक हप्ताभित्र हामीहरू एक्सन लिन्छौँ। आत्तिनु पर्दैन, खाना चाहिँ राम्ररी खानुहोला। ल हस्।
पिसाब थैलीको क्यान्सर विश्वको नौौँ मोस्ट कमन क्यान्सर हो। यो विश्वको क्यान्सर रिलेटेड मृत्युमा 13 मोस्ट कमन क्यान्सर पनि हो। यसका लक्षणहरू चाहिँ पिसाबमा रगत, थकाइ लाग्ने, तौल घट्ने, त्यस सँगसँगै पेट दुख्ने यस्ता लक्षणहरू हुन्छन्। यस्ता लक्षणहरू देखेमा कृपया छिटै जाँच गराउनुहोस्।
समयमै जाँच गरौँ, ब्ल्याडर क्यान्सरबाट बचौँ।